कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी। कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी नेपालमा कृषिप्रतिको दृष्टिकोण परिवर्तन हुन नसक्नुका कारणहरू के छन्, सार्क क्षेत्रका विभिन्न देशहरूले कृषिमा कसरी फड्को मारिरहेका छन्, कृषिमा अपेक्षाकृत रूपमा सार्क क्षेत्रका र त्योभन्दा बाहिरका देशहरूले आफूलाई अगाडि बढाउन सक्नुका कारण र नेपालमा कृषि क्षेत्रको विकास अपेक्षाकृत रूपमा हुन नसक्नुका कारणहरू के के छन् जस्ता विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका उपसचिव एवं वरिष्ठ कृषि अर्थविज्ञ डाक्टर प्रद्युम्न राज पाण्डे। यहाँलाई कृषि संवादमा स्वागत छ।
धन्यवाद नरेश सर।
यहाँ हाल कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा कृषि अर्थविज्ञको रूपमा काम गरिरहनु भएको छ, तर यहाँले यो सार्क क्षेत्रको एउटा एग्रिकल्चर सेक्टरमा आबद्ध रहेर ढाकामा रहेर पनि सार्कभरिका देशहरूको कृषिको विकास विस्तार, त्यहाँको सिस्टम कसरी अगाडि बढिरहेको छ भन्ने कुरा नजिकबाट पनि हेर्नुभएको छ। त्यो बाहेक उच्च शिक्षा हासिल गर्न जापान जाँदाखेरि जापानको कृषि क्षेत्रले कसरी फड्को मारिरहेको छ, त्यहाँको कृषि नीतिदेखि लिएर धेरै कुराको यहाँलाई अनुभव छ, ज्ञान छ र नजिकबाट यहाँले त्यसको विश्लेषण गर्नुभएको छ। यो नेपालमा चाहिँ कृषि क्षेत्रलाई हेर्ने दृष्टिकोण परम्परागत भयो, यो किन परिवर्तन हुन सकेन, कसरी यसलाई परिवर्तन गर्ने, यहीँबाट संवादको प्रारम्भ गरौँ।
यसमा खास गरी के त भन्दाखेरिमा जस्तो हाम्रो सामाजिक संरचना हेरौँ, हामी बच्चा हुँदाखेरिमा हाम्रो सामाजिक संरचना अहिले केही केही परिवर्तन हुन खोजिराखेको छ, तैपनि अझै पनि त्यो सामाजिक संरचना र हाम्रो सोच परिवर्तन गर्न धेरै गाह्रो छ। त्यो समयमा पनि के हुन्थ्यो भन्दाखेरिमा जस्तो कि अब कृषि गर्ने भनेको त केही गर्न सकेन भने, पढ्न सकेन होइन, कुनै पनि काम चाहिँ को निम्ति योग्य छैन, केही गर्न सकेन भने चाहिँ त्यही खेतीपाती गर, हलो जोतेर खा भन्ने किसिमको एउटा हाम्रो मान्यता,
व्यावसायिक हिसाबले अन्य केही गर्न सकेन, पढ्न सकिनस् भने हलो जोतेर खालास भन्ने मान्यता,
खा भन्ने किसिमको मान्यता। खास गरी हामी पुरुषहरूलाई सानो बच्चादेखि नै छोराहरूलाई चाहिँ अलिक कम काम गराउने प्रवृत्ति, केटाहरूले छोराहरूले त्यति काम गर्नु पर्दैन भन्ने किसिमको त्यो पनि हाम्रो मनोविज्ञान होइन, संरचना, पारिवारिक एउटा समाजको सामाजिक संरचना।
एउटा मनोविज्ञान,
स्कुलमै पनि के भयो त भन्दाखेरिमा स्कुल भनेको पढ्ने मात्रै हो, जति पढ्न सक्छ, जति घोक्न सक्छ, जति फर्स्ट हुन सक्छ त्यो व्यक्ति राम्रो। घरमा पनि उसलाई सम्मानपूर्वक हेरियो होइन, स्कुलमा पनि सम्मानपूर्वक हेरियो, साथीभाइमा पनि सम्मानपूर्वक हेरियो, त्यस किसिमबाट। र चाहिँ हाम्रो फेरि शिक्षा, मैले एउटा यहाँ मार्फत के अनुरोध गर्न चाहन्छु भने हाम्रो देशको योजनाकार, शिक्षा मन्त्रालय, योजना, राष्ट्रिय योजना आयोगलाई पनि मेरो अनुरोध के छ भन्दाखेरिमा हाम्रो शिक्षा नीतिमा एउटा आमूल परिवर्तन गर्नु जरुरी छ। मैले अघि यहाँले मेरो बारेमा भन्नुभयो, म जस्तो जापानमा बस्दाखेरिमा मैले के देखेँ त भन्दाखेरिमा त्यहाँ चाहिँ नर्सरी प्ले ग्रुपदेखि नै कृषिसँग सम्बन्धित कृषिलाई एउटा जीवनयापन बनाइएको हुन्छ,
कृषि जीवनको अभिन्न अङ्ग हो भन्ने कुरा एउटा विद्यार्थीले नर्सरीमा पढ्दा थाहा पाउँछ।
अभिन्न अङ्ग थाहा पाउँछ। माटोसँग खेल्न, माटोमा खेलाइन्छ बच्चा बच्चीहरूलाई, त्यसपछि विभिन्न किसिमका फलफुल तरकारीहरू त्यहीँ उब्जाउन लगाइन्छ, उनीहरूलाई नै रोप्न लगाइन्छ। हाम्रो शिक्षा नीतिमै एक त बच्चाहरूलाई बढी बोझ होइन, यो किताबी ज्ञान मात्रै, अर्को चाहिँ अर्कोतर्फ के त भन्दाखेरिमा कृषिसँग एउटा एकीकृत गर्ने जीवनयापन बनाउने किसिमको हाम्रो शिक्षा नीतिमा चाहिँ परिवर्तन गर्नु जरुरी देख्छु मैले।
हजुर, हाम्रोमा त पढे लेखेका मानिसहरूले पनि कहीँ कृषि गर्ने हो र पढे लेखेका मानिसहरूले पनि खेतीपाती गर्ने भन्ने सोच पो छ त, यसलाई कसरी परिवर्तन गर्ने?
हजुर, अहिले म जस्तो कृषि मन्त्रालयमा काम गर्दाखेरिमा मलाई एउटा गर्व पनि महसुस हुन्छ कि जो एउटा प्राइभेट सेक्टरको केही गरौँ भन्ने व्यक्तिहरूलाई कसरी म सहयोग गर्न सक्छु भन्ने भावना आउँछ। एक दुई वर्ष अगाडि मात्रै यो रिभोल्युसनरी एग्रिकल्चर वार भनेर एउटा हाम्रो युवा साथीहरू, भर्खरको साथीहरूले कृषिको पनि नन कृषिको पनि, कृषि बाहिरको हजुर जस्तै सञ्चार क्षेत्रमा काम गर्ने साथीहरूले एउटा सुरु गर्नुभयो। अब त्यसमा चाहिँ कसरी सहयोग गर्न सकिन्छ होइन, उहाँहरूलाई आइडिया दिने त्यो कुराहरू। अब उहाँहरूले पनि उहाँहरूको एउटा भिजन है कृषिलाई चाहिँ रियालिटी सो मार्फत, जसरी अरू किसिमको बिग बोस जस्तै विभिन्न किसिमको छ, उहाँहरूको दाबी त के छ भने यो चाहिँ विश्वकै फर्स्ट एग्रिकल्चर रियालिटी सो हो भन्ने किसिमबाट उहाँहरूले काम गर्नुभएको छ। यसै गरी विभिन्न किसिमको के अहिले मलाई एउटा खुसी लाग्छ कि जस्तो आर्जु राइस मिल होइन, यो बुद्ध एयरलाइन्सको जुन उहरू हुनुहुन्छ, यस्तै यो सप्तभूमि एग्रिकल्चर, मण्डला एग्रिकल्चर भनेर यो पढेका व्यक्तिहरू के अलिकति अरू क्षेत्रबाट पनि मसँग क्रमशः सुरु भइराखेको छ।
त्यो क्रमशः सुरु भएको छ,
अरू पनि अब विभिन्न उद्योगपतिहरू होइन, अहिले अब यो म केही समय अगाडि जुम्लातिर जाँदाखेरिमा त्यहाँ चाहिँ विभिन्न ठुलो राजनीतिक पोलिटिसियन, उच्च राजनीतिक क्षेत्रमा हुनुभएको अलिकति एउटा बिजनेस घरानाको मान्छेहरूबाट पनि विभिन्न ठाउँमा मैले धेरै ठाउँबाट मैले थाहा पाइरहेको छु कि अब उहाँहरूले पनि एग्रिकल्चरमा इन्भेस्टमेन्ट, मसँग पनि कैयौँ म कृषि मन्त्रालयमा काम गरेको एउटा कृषि विज्ञको हिसाबमा पनि कसरी गर्न सकिन्छ भनेर विभिन्न किसिमबाट फर्मल रूपमा पनि कतिपय मन्त्रालयमा आउनुहुन्छ, कतिपय मलाई फोन पनि गर्नुहुन्छ। त्यो किसिमको एउटा एक किसिमको नयाँ हावा, नयाँ एउटा लहर त्यो सुरु भएको छ।
सुरु भएको छ।
त्यो चाहिँ वास्तवमा के हो भने त्यसले कृषिलाई उहाँहरू जस्तो व्यक्ति नआइकन कृषिको विकास हुन सक्दैन। किनभने हाम्रो साना किसानहरूको जुन किसिमको छ उहाँहरूसँग एउटा त्यो पर्सिस्टेन्स पावर, एउटा सहन गर्न सक्ने भन्छन् रेजिलेन्ट, त्यो चाहिँ कम छ के। थोरै अलिकति खेतीपाती बिग्रियो भने पनि उहाँहरूलाई धेरै समस्या पर्छ होइन, इन्भेस्ट गर्न पनि समस्या पर्छ। त्यसो हुँदा चाहिँ बिजनेसको निम्ति चाहिँ त्यस्ता बिग हाउसहरू आउनु जरुरी छ जुन चाहिँ अहिले आइरहेको छन्। पढे लेखेका मान्छेहरू पनि कृषिमा आकर्षित भइरहेका छन्। र फेरि एउटा कुरा के भने म हजुरको मार्फत पनि के भन्न चाहन्छु भने अहिले हाम्रो लगानी दशक, कृषिमा लगानी दशक भनेर पनि हामीले अहिले घोषणा गरेका छौँ र त्यसको एउटा प्रारूप तयार हुँदैछ। अब छिटै नै त्यसमा चाहिँ तिनै तहको सरकारदेखि निजी क्षेत्रको सबैको हुँदैछ। र यसबाट चाहिँ कृषिमा आगामी 20 वर्ष, कम्तीमा 20 वर्ष चाहिँ कृषिको दशक हो हाम्रो देशको निम्ति।
सार्क क्षेत्रका विभिन्न देशहरूको यो कृषिमा डेभलपमेन्ट जुन भइरहेको छ, यो चाहिँ कस्तो छ, यो अलिकति बताइदिनुहोस् न। जस्तो यहाँ जापान पनि जानुभयो होइन, जापानको कस्तो छ?
कृषिसँग सम्बन्धित नीतिहरू मैले के पाउँछु भने एकदम प्रष्ट छ, कृषिलाई महत्त्व दिएको नीति छ। म केही करिब 2016मा 16मा न्युजिल्यान्ड गएको थिएँ, यही अफिसकै उसमा हाम्रो सिङ्गल विन्डो सिस्टमको हामी अध्ययन गर्ने भनेर। त्यहाँको टिभीहरूमा प्रमुख समाचारमा कृषिको समाचार आउँछ, यो होपर एट्याक गर्दैछ, यो चाहिँ यो किसिमको इन्फेक्सन हुँदैछ, यो किसिमको महामारी फैलिँदैछ।
यो किसिमको महामारी फैलिँदैछ।
कृषिको जुन एउटा इन्सेक्टको प्रकोप आउँदैछ भने त्यो चाहिँ प्रमुख समाचारमा कृषिको, राजनीतिक समाचार त्यहाँ पछि आउँछ होइन। त्यहाँको मिनिस्ट्रीको नामै मिनिस्ट्री अफ प्राइमरी प्रोडक्सन होइन। न्युजिल्यान्डदेखि मलाई खुब प्रभावित पनि भएँ। त्यहाँ मान्छे पनि त्यति पढे लेखे धेरै ऊ पनि छैनन्, मान्छे पनि हामी जस्तै मजाका होइन, धेरै उद्योग पनि छैन त्यहाँ, उद्योग मन्त्रालय छैन हेर्नुहोस्। त्यहाँ दुध उत्पादन हुन्छ, किवीको यहाँ सुन्नुभएको छ होइन, भेडाको एग्रिकल्चर नै हो र फरेस्ट प्रोडक्ट हो, फरेस्ट प्रोडक्टबाट निकै बिक्री हुन्छ होइन।
ए
अब हाम्रो यहाँ नेपालमा हाम्रो फरेस्ट छ, खै त हामी फरेस्ट प्रोडक्ट बिक्री गरेको? फरेस्ट र वन र कृषिसँगको हाम्रो सम्बन्ध किन हामीले अनुन्याश्रित र एकअर्काका परिपूरक बनाउन सकिरहेका छैनौँ? त्यो नीति आवश्यक भयो। अर्कोतर्फ के त भन्दाखेरिमा जस्तो कि हाम्रो जुन किसिमको कृषिमा कोही युवा कुनै व्यक्ति उद्यम गर्छु भनेर आउँदाखेरिमा हामीले चाहिँ सहज रूपमा उसले चाहिँ एउटा सिङ्गल विन्डोबाट एक ठाउँबाट सबै कुराहरू प्राप्त गर्न सक्ने सिस्टम हामीले बनाउन सकिरहेको छैनौँ। हाम्रो बनाउने प्रयास त भइरहेको छ, फेरि कता कता अब यो पेपरलेस पनि बनाउने हाम्रो प्रयास छ, केही कुराहरू भएको छ, फेरि अथवा छ छैन।
सम्भावना अथाह छ तर प्राथमिकतामा छैन।
बजेटकै कुरा गर्दा पनि कृषिले 3.08% जति, करिब 2-3%कै एकपटक मात्रै 5% प्राप्त गरेको छ राष्ट्रिय बजेटको, त्योभन्दा प्राप्त गरेको छैन। अर्कोतर्फ के छ त भन्दाखेरिमा कृषिको निम्ति आवश्यक इनपुट जुन छ नि, जस्तो सिँचाइ एकदम अपरिहार्य आवश्यकता छ। सिँचाइ मन्त्रालय वा सिँचाइ विभाग कृषि मन्त्रालय अन्तर्गत हुनुपर्ने, या चाहिँ हामी बिचमा एकदम अनुन्याश्रित अन्तर सम्बन्ध भएर सिँचाइलाई फर्स्ट प्रायोरिटी दिएर अगाडि बढ्यो भने पनि कृषिको प्रोडक्सन र उत्पादन त्यत्तिकै हुन्थ्यो होइन।
अन्त सम्बन्ध जस्तो कृषिसँग वन पनि जोडिन्छ, कति अब्सट्याकलहरू आइरहेको हुन्छ वनसँगको समन्वय हुन नसक्दा।
हो, वन पनि जोडिन्छ वनसँगको होइन। अब त्यो वनको उत्पादनलाई पनि हामी चाहिँ बिक्री गरेर त्यसको एउटा नीतिगत रूपमा होइन, वन यति छ भनेर मात्रै भएन के, त्यो भनेको त एउटा हामी पहिलेको साहु महाजनले मुखियाहरूले चाहिँ यति जग्गा छ भने उत्पादन चाहिँ छैन, बाँझो छ।
यो अन्य जस्तो हाम्रा छिमेकी मुलुकहरूको सन्दर्भमा चाहिँ
भारतमै यो फर्टिलाइजर रासायनिक मलको किन्नको निम्ति करिब एक हप्ताको टेन्डर,
जम्मा एक हप्ता
जम्मा एक हप्ताको, किनभने त्यसको त्यो फर्टिलाइजरको के हुँदो रहेछ भने प्राइस चाहिँ एकदमै भोलाटाइल, एकदम फ्लक्चुएसन, आज एउटा प्राइस छ भोलि अर्को एकदम बढेको हुनसक्छ, घटेको पनि हुनसक्छ। त्यसो हुँदा अब यहाँ हामीले थाहा पाइराखेका छौँ नि, कतिपय चाहिँ हाम्रा प्राइभेट कम्पनीहरू, ठेकदार कम्पनीहरू जुन फर्टिलाइजर उहाँहरू चाहिँ कालो सूचीमा पर्नुको कारण के त भन्दाखेरि मैले पर्सनल्ली उहाँहरूसँग भेटेर कुरा गर्दाखेरिमा अब 1 करोड जुन धरौटी राख्नु भएको थियो उहाँहरूले, करिब 1 करोड कति थियो, अब त्यो 1 करोड बरु गुम्दा उहाँहरूलाई फाइदा भयो के ल्याएर बिक्री गर्नुभन्दा, किन करोडौँको चाहिँ प्राइस बढी भयो होइन।
फाइदा हुने
किन हाम्रो करिब 45 दिनको छ होइन यो उसको आर्थिक ऐन अनुसार चाहिँ टेन्डरको, भनेपछि त्यो टेन्डरको प्रक्रिया पनि हाम्रो कृषिको निम्ति त एउटा छुट्टै बनाइदिनु पर्ने आवश्यकता छ नि,
टेन्डरको यो नीतिगत हिसाबले र संरचनागत हिसाबले नै सबैभन्दा धेरै चुनौती देखियो,
चुनौती। र त्यसपछि हाम्रो फेरि समन्वय सबभन्दा चुनौतीपूर्ण।
समन्वय पनि छैन।
हाम्रो जसो अन्तर मन्त्रालय समन्वयको कुरा, जस्तो एपिपीकै कुरा गर्दा पनि एपिपीको पनि त हाम्रो कति राम्रो त्यसमा संरचना थियो नि होइन समन्वयको, तर त्यो चाहिँ के भयो भने कागजमै मात्रै सीमित भयो नि, हाम्रो वास्तविक समन्वय हामीले गर्न सकेनौँ।
हजुर, हाम्रो नेपालको कृषि क्षेत्रको सर्वाङ्गीण सुधारका निम्ति नीतिगत हिसाबले, कानुनी हिसाबले र व्यवहारगत सुधार गर्नुपर्ने विषयहरू के के हुन्?
एउटा त के हुनु पर्यो भने हामी एकीकृत रूपमा, एउटा भनाइ पनि छ, interdependence is better than independent. हामी परिवारकै कुरा गर्दा पनि हामी इन्डिपेन्डेन्ट रूपमा अगाडि बढेर मात्रै हुँदैन, सेक्टर वाइज होइन, कृषि, जलस्रोत, वन होइन, यो जस्तो खास गरी अहिले एउटा उसमा पनि छु म, विफी नेक्सस भन्छ, water energy food environment nexus, नेक्ससको रूपमा हामी चाहिँ अगाडि बढ्नु पर्यो। नीतिगत रूपमा पनि कहाँ के कस्ता बाधा व्यवधान छन्, वातावरणीय पक्षमा कृषिका ऐनहरूले नीति नियमहरूले कहाँ व्यवधान गरेका छन्, वा कृषि विकासको निम्ति वातावरणीय ऐन नियमहरूले कहाँ व्यवधान गरेको छ, वा हाम्रो इनर्जीको सेक्टरदेखि लिएर होइन, यी सबै कुराहरूमा हामीले चाहिँ एउटा एकीकृत रूपमा, त्यसको निम्ति नै मलाई लाग्छ कि राष्ट्रिय योजना आयोग जस्तो संस्थाहरूले एउटा एकीकृत रूपमा यसलाई विकासलाई अगाडि बढाउनु पर्यो।
कृषि प्रधान देश छ, कृषिमै बढी सम्भावना छ, शिक्षा नीति बन्दा कृषि मन्त्रालयसँग समन्वय हुँदैन।
देश, हजुर हजुर हो। जापानमा के छ त भन्दामा जस्तो 12 कक्षासम्म हाम्रो जस्तै माध्यमिक तहसम्म अनिवार्य शिक्षा भयो, त्यहाँ विभिन्न किसिमको प्राविधिक ज्ञान पनि सिकाइन्छ, नर्सरीदेखि नै कृषिसँग सम्बन्धित कुराहरू व्यावहारिक रूपमा सिकाइन्छ भने अरू पनि इन्ट्रेस्टका कुराहरू सिकाइन्छ। र यदि त्यो व्यक्ति कुनै व्यक्तिको चाहिँ धेरै पढेर इन्टलेक्चुअल भनौँ न, गभर्मेन्टतिर जानु छैन वा चाहिँ प्रोफेसर युनिभर्सिटीमा जानु छैन भने उसले त्यो 12 कक्षा पास गरिसकेपछि उसले आफ्नो व्यवसाय सुरु गर्छ।
त्यसको निम्ति आवश्यक कुराहरू उसले त्यहीँ पाइसकेको छ, 12 वर्षसम्म सिकिसकेको छ र त्यहीँ नै उसले पाएको छ र ब्याङ्कले गभर्मेन्टले त्यस किसिमबाटै उसलाई चाहिँ ऋण दिने होइन, सुपथ मूल्यको ऋणदेखि प्राविधिक सहयोगदेखि सबै दिन्छ।
12 वर्षसम्म सिकिसकेको हुन्छ।
र त्यसै गरी त्यहाँ जस्तो अब कोअपरेटिभको, जापानमा मैले देखेको कोअपरेटिभ चाहिँ सहकारी चाहिँ एकदमै पावरफुल छ र त्यहाँ कोअपरेटिभ ब्याङ्क चाहिँ सबभन्दा धनी ब्याङ्कमा मानिन्छ। अब त्यहाँ कोअपरेटिभमा के हुन्छ त भन्दामा त्यहाँ चाहिँ एउटा कोअपरेटिभमा सम्पर्क गरेपछि उनीहरूको सबै कुरा त्यहीँ पाउँछ के, मल बिउ सबै बेर्ना प्राविधिक ज्ञान सबै कुरा चाहिँ एकै ठाउँ पायो नि एकीकृत रूपमा।
हो, एकीकृत रूपमा।
र उनीहरूको एउटा के सिस्टम देखेँ भने धानको बिउ जस्तो अहिले हाम्रो यहाँ चितवनतिर तराईतिर पनि आइराखेको छ, धानको बिउ हामी आफै लगाउनु गर्छौँ बेर्ना, त्यो नभएर प्रोफेसनल रूपमा नयाँ बिउ प्रत्येक वर्ष गरिसकेपछि भने त्यसको चाहिँ भाइबिलिटी, त्यसको चाहिँ जर्मिनेसनदेखि लिएर त्यसको चाहिँ पोटेन्सियालिटी पनि बढ्यो नि।
हजुर
हाम्रो के छ बिउको हजुरले हेर्नुहुन्छ भने हाम्रो त कतिपय खुमङ 4 खुमङ 8 8 point metric ton per hectare हुने छ नि, तर हाम्रो उत्पादन कति भइरहेछ 3-4 मात्रै भएको छ म्याक्सिमम् पनि।
हजुर, हो हो।
हाम्रो जति जर्मिनेसनको बिउको पोटेन्सियालिटी हो त्यति पनि हामी गर्न सकेका छैनौँ भने अर्कोतिर चाइनामा अरू देशहरूमा चाहिँ एक त चाइनामा त 16 टन मेट्रिक टन पर हेक्टरसम्म पनि फलाएको उदाहरण हामीले देखेका
कृषिसँग सम्बन्धित कतिपय नीतिहरू राम्रा पनि छन्, तर व्यवहारमा कार्यान्वयनको जटिलता छ।
थियौँ। जो व्यक्तिले व्यवसाय गर्छ त्यो व्यक्तिले पनि राम्रोसँग अध्ययन नगरिकन योजना नबनाइकन गरेको देखिन्छ। जस्तो कृषि उत्पादन गर्यो, मैले कुनै चाहिँ कृषि व्यवसाय गर्छु भन्यो भने हजुरको मैले एकदम राम्रो देखेँ भने म त्यतिकै हाम फाल्दा हुन्छु कि। जस्तो कि यो ड्रागन फ्रुट्सदेखि किवी होइन, नयाँ नयाँ उहरूमा पनि विभिन्न मान्छेहरूले गरेको देखिन्छ र यो मेरो त सबै डुब्यो अब के गरौँ भनिराखेका हुन्छ कि। कहाँ बिक्री गर्ने, त्यसको चाहिँ के छ, त्यसको टेक्नोलोजी के छ, किनभने नयाँ कुरा हो नि त। इभन हाम्रै सामान्य कुराहरू टमाटर बन्दा काउलीहरूको उत्पादन गर्दा पनि त्यो कुनै पनि योजना बिना गरेको देखिन्छ। अर्कोतर्फ दोस्रो चाहिँ के छ भने हामीमा इमान्दारिता प्रत्येक तहमा हुनु पर्यो क्या, किसानमा पनि हुनु पर्यो होइन, अब व्यवसायमा पनि हुनु पर्यो होइन, सरकारमा पनि हुनु, सबै तहमा इमान्दारिताको मैले कमी देख्छु।
नीति निर्माणमा रहेका मान्छेहरूमा हाकिमी प्रवृत्ति, विद्यार्थीहरूमा युवाहरूमा जसमा चाहिँ कृषिमा आकर्षित हुनुपर्ने हो त्यो पुस्तामा चाहिँ जागिरी प्रवृत्ति
हाकिमी प्रवृत्ति उसमा गभर्मेन्टमा मात्रै छैन कि हाम्रो
समाजमा।
समाजमै के भने बाउले अलिकति गरेको छ भने छोरा चाहिँ बसेर खाने, अलिकति मेहनत गर्ने, त्यसमा चाहिँ दुःख गर्ने, त्यसमा चाहिँ कन्टिन्युसली लाग्ने होइन। मैले अघि पनि कुरा गरेँ, जापानमा त्यो जुन बोस हुन्छ कुनै पनि फार्मको म्यानेजर वा चाहिँ कुनै पनि फार्मको प्रोपाइटर हुन्छ, त्यसले सबै कुरा जानेको हुन्छ र त्यसले सबै कुरा गर्छ कि। हामी चाहिँ कुनै पनि फार्म खोल्छौँ भने त्यो फार्म खोल्ने मान्छे मुख्य व्यक्ति केही पनि नगरिकन कामदारहरूलाई गराएर बस्या हुन्छ कि। नीति ऐन कानुनहरूमा चाहिँ एकीकृत रूपमा अलिकति इन्टिग्रेटेड रूपमा एक अर्कामा चाहिँ सँगै बसेर बाजिएका कुराहरू कहाँ कहाँ छन् अप्ठ्याराहरू, जस्तो कुनै व्यक्ति कुनै युवा म चाहिँ यहीँ बस्छु, कृषि व्यवसाय गर्छु, कृषि पेसा गर्छु वा चाहिँ कुनै व्यवसाय गर्छु भन्यो भने उसको निम्ति कसरी हामी फुकाउँदै जाने, कसरी हामीले चाहिँ सहज बनाउने भन्ने कुराहरू उसले आइए गर्दा वा EIA गर्दादेखि लिएर कृषिको कुनै पनि इनपुट्सहरू वा चाहिँ कृषिसँग सम्बन्धित प्राविधिक ज्ञानहरू पाउनु पनि हामीले चाहिँ सहज गरिदिँदै जानुपर्छ।
हस्, यहाँले नेपालको समग्र कृषिको विकास तथा विस्तारका निम्ति केही महत्त्वपूर्ण यो छलफलमा समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयका उपसचिव एवं वरिष्ठ कृषि अर्थविज्ञ डाक्टर प्रद्युम्न राज पाण्डे। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।